फर्स्टमा त हामीहरूले, हाम्रो टिमले, हाम्रो एन्फाले नै हाम्रो विदाई कार्यक्रममा क्याप्टेन चाहिँ नि राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भने। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट। हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन, ओके हामी हुन्छौँ, त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ नि विदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ होइन, यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो, हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैन तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको छ हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन 90 मिनट्सभन्दा म अगाडि दिन सक्दिनँ, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँलाई 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नु भएन। जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन, यो त तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर हामीले फेरि सोध्यो, अह दिनु भएन, नबोलिकन सुई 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 जानुभयो, बसमा चढ्नुभयो। त्यसपछि त्यही फिल्डमा हामी इन्ट्री हुने टाइममा हामीलाई म्याच कमिसनर कुरेर बस्नुभयो, हेर्नुहोस्। अनि त्यसपछि म्याच कमिसनर ल्यापटप लिएर मजाले बस्नुभयो, अझैसम्म तिमीहरूको आएको छैन भने। त्यति बेला मैले युजललाई फोन गरेँ, हाम्रो यहाँ युजल अझसम्म नेम लिस्ट आएको छैन अरे भन्यो। मैले त्यसपछि के गर्ने, त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त, रेनुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेनुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ। जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइम यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेनुका आऊ तिमी, तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो।
त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको हो। साम होइन, अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ, ट्रस्ट कसरी नभयो त? होइन, ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि। काम गरिसके मैले बिट्रोय गरेँ भने ट्रस्ट नगर्ने हो। त्यही त भन्दैछु त, त्यो त हामीलाई थाहा छ। उहाँले भागेको त होइन होला, त्यस्तो पनि नभनौँ। उहाँले प्लेनको टिकट आजको भोलि नै त रेडी हुँदैन नि, होइन? प्लेनको टिकट उहाँले हामीलाई 2 विक्स बिफोर नै भन्नु भइसकेको थियो, त्यही भएर हामीले रेडी गरिसकेका थियौँ। इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने, म जुन पाएँ त्यही एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर पनि मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भनिदेऊ न एफएलाई भन्थ्यो। जब कि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरू आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी, जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथीको त कसैले पनि स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो। यो हामीले बाहिर ननिकाल्यौँ, तर अहिले चाहिँ नि कस्तो सिचुएसन कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने। भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठान्ने मान्छे भए त दुःख पऱ्यो हो नि हामी हार्नु भने होइन र? कस्तो तरिकाले हारेछौँ। उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुर्याएर राम्रो ससम्मान जानुपर्ने होइन। यदि जितेको भए झन् ठुलो बाजै बजाएर ल्याउला नि होइन, त्यसमा त उहाँ विश्वास, तर त्यो दुइटै उहाँसँग रहेनछ, त्यही भएर उहाँ जानुभयो। अब किन जानुभयो त्यो त उहाँलाई नै थाहा होला, मैले भन्न सक्दिनँ। तर हाम्रो सिनेरियोमा उहाँले पहिला नै टिकट पनि रेडी गर्नुभएको थियो, स्यालेरी पनि उहाँले माग्नै भयो।